हेलो साथीहरू, पछिल्लो भिडियोमा तपाईहरुलाई मैले डाइमेन्सन फर्मुलाको एप्लिकेसन, तीनवटा एप्लिकेसन सिकाउनु भएको थियो। अब चाहिँ डाइमेन्सन फर्मुलाको लिमिटेसन के हो, वास्तवमा यो डाइमेन्सन फर्मुला किन फेल भइहाल्यो त्यो म सिकाउँछु। त्यसपछि significant figure, determination of significant figure, significant फिगरको determine कसरी गर्ने त्यो पनि सिकाउँछु। तपाईहरु यो फुल भिडियो हेर्नुहोला। जस्तै लिमिटेसन अफ डाइमेन्सन फर्मुलामा यसको लिमिटेसन के हो, यसको लिमिटेसन जस्तै यसको चारवटा लिमिटेसन हो। फर्स्ट लिमिटेसन के हो, फर्स्ट लिमिटेसन हो it does not give any information about dimensionless quantity. Dimensionless क्वान्टिटीको बारेमा त्यो डाइमेन्सन फर्मुलाले भन्न सक्दैन। जस्तै 3 नम्बरहरू के हो, डाइमेन्सनलेस क्वान्टिटी हो। 3, 5000, 1000, 5, 6 नम्बरहरू के हो, डाइमेन्सनलेस क्वान्टिटी हो। यसको बारेमा यो डाइमेन्सन फर्मुलाले भन्न सकेन। अर्को चाहिँ के हो, अर्को लिमिटेसन के हो, it does not give any information whether the physical quantity is scalar or vector. यो फिजिकल क्वान्टिटी स्केलर हो भेक्टर हो त्यसको बारेमा भन्न सकेन। जस्तै न्युटनको जस्तै फोर्सको डाइमेन्सन फर्मुला छ, फोर्स चाहिँ स्केलर हो कि भेक्टर हो त्यसको बारेमा यो डाइमेन्सन फर्मुलाले भन्न सकेन। जस्तै we cannot derive the physical relation containing trigonometric function, exponential function, logarithmic function etc. योबाट हामी डिराइभ गर्न सक्दैनौँ। यो फिजिकल रिलेसन त्यसको यो डिराइभ गर्न सक्दैनौँ। ट्रिग्नोमेट्रिक फङ्सनलाई, एक्सपोनेन्सियल फङ्सनलाई लगारिथमेटिक फङ्सनबाट डिराइभ गर्न सक्दैनौँ। It cannot be used to derive the physical equation which depends on more than three quantity. यो यसको बारेमा हामी पनि भन्न सकेनौँ। अब चाहिँ लिमिटेसन चारवटा छ, त्यही भएर यो डाइमेन्सन फर्मुला फेल भइहाल्यो। अब के हो डाइमेन्सन फर्मुला, अब चाहिँ सिग्निफिकेन्ट फिगरको बारेमा म भन्छु। वास्तवमा भन्दाखेरि सिग्निफिकेन्ट फिगर के हो? सिग्निफिकेन्ट फिगर यस्तो फिगर हो जुन मिनिङफुल डिजिट हुन्छ त्यसलाई नै सिग्निफिकेन्ट फिगर भन्छ। जस्तै the meaningful digit in a number is called significant figure. कुनै नम्बरको मिनिङफुल हुन्छ भने त्यो सिग्निफिकेन्ट फिगर हो के। जस्तै the number of meaningful digit in a number is called number of significant figure. अब सिग्निफिकेन्ट फिगरमा कतिवटा सिग्निफिकेन्ट फिगर हो त्यो the number of meaningful digit, कतिवटा मिनिङफुल डिजिट एउटा नम्बरमा छ त्यसलाई नै सिग्निफिकेन्ट फिगर भन्छ, नम्बर अफ सिग्निफिकेन्ट फिगर भन्छ। यो चाहिँ सिग्निफिकेन्ट फिगरको डेफिनेसन, यो चाहिँ नम्बर अफ सिग्निफिकेन्ट फिगरको डेफिनेसन हो। अब the rule for determine the number of significant figure. अब जस्तै रुल पाँचवटा रुल छ, कतिवटा सिग्निफिकेन्ट फिगरलाई डिटरमाइन कसरी गर्ने, कतिवटा नम्बर अफ सिग्निफिकेन्ट फिगरलाई डिटरमाइन गर्नको लागि रुल यो छ। जस्तै all non zero digit are significant figure. जस्तै नन जिरो भनेको के हो, जिरो छैन। जस्तै 1 5 6 5 यो के हो, नन जिरो, यसमा जिरो छैन। All non zero digit are significant figure हुन्छ। जस्तै यसमा 15.65मा कतिवटा सिग्निफिकेन्ट फिगर छ, त्यो यसमा all non zero digit are significant figure. जस्तै 1 2 3 4वटा छ, have 4 significant figure. यसमा चाहिँ कतिवटा सिग्निफिकेन्ट फिगर छ, अल नन जिरो यो 1 2 3 4 5 6 6वटा। अब अर्को रुल के हो, all zero between non zero digit are significant figure. All zero between non zero, जस्तै यो नन जिरो हो, यो पनि नन जिरो हो, यसको बिचमा के हो, जिरो हो। त all zero between non zero have significant figure. जस्तै यसमा कतिवटा सिग्निफिकेन्ट फिगर छ, 1 2 3 4 5 6 7, सेभेनवटा, have 7 significant figure. जस्तै अर्को रुल के हो, all zero to the right of decimal point are significant figure. जस्तै all zero to the right of decimal point are significant figure, यसको पनि सिग्निफिकेन्ट फिगर हुन्छ। यसमा कतिवटा छ, 1 2 3 4 5 6 सेभेनवटा, 7 सिग्निफिकेन्ट फिगर। अर्को रुल के हो, अर्को रुल चाहिँ यहाँ हेर्नुहोस्, all zero to the right of non zero digit are not significant figure. Note भनेपछि यहाँ all zero to the right of non zero, non जिरोको right side जति हुन्छ त्यसको सिग्निफिकेन्ट हुँदैन, यसको सिग्निफिकेन्ट हुँदैन भने यसको चाहिँ सिग्निफिकेन्ट हुन्छ। यसमा दुईवटा सिग्निफिकेन्ट छ। Okay, all zero to the right of decimal point, all zero to the right of decimal point and last of non zero, यसको बिचमा हुन्छ त्यसको not significant figure. All zero to the right of decimal point and last of non zero, last of non zero यसको बिचमा जति हुन्छ त्यसको सिग्निफिकेन्ट फिगर हुँदैन, बाँकी यसको हुन्छ। ह्याभ यसको चाहिँ दुईवटा टु सिग्निफिकेन्ट फिगर। I hope तपाईँहरू बुझ्नुभयो होला। अब चाहिँ डिटरमाइन the significant figure, यति यो क्वेसनको यसमा कतिवटा सिग्निफिकेन्ट फिगर छ, यसमा पाँचवटा कन्डिसनमा म्याच भइहाल्छ, यसमा कतिवटा, यसको कतिवटा, यसको कतिवटा छ, तपाईँहरू सोल्भ गरेर कमेन्ट बक्समा प्लिज तपाईँहरू यसको सोल्युसन त्यो कमेन्ट बक्समा गर्नुहोला, म अभियसली त्यसको रिप्लाई दिनेछु। Thank for watching everyone guys, bye bye.